अभिभावक त मेरो हो त्यो, होइन?
मेरो पनि हो नि, तपाईँले भनेर हुन्छ मेरो है।
अनि तपाईँको अभिभावक तपाईँको
अनि उहाँको कुरा किन नसुन्नु भयो नि?
उहाँले भनेर के उहाँले सुन्छ?
जानुहोस् नि त, तपाईँहरू फर्किनु न।
मेन राजु पाण्डे हो,
उहाँले भनेपछि फर्किनुहोस् नि त। सर फर्काइदिनुहोस् न, तपाईँको सुन्नु न, उहाँको तपाईँको जानुहोस् न, जानुहोस् न। ल उहाँले भनिरहेको छु, स्थानीय सरकारले नै भनिरहेको छ, उहाँको कुरा सुन्नु न।
यहाँको स्थानीय सरकार घेराबन्दीमा के विकास गर्न
घेराबन्दी मात्र होइन, यो केटाहरू लगाएर के झगडा गर्नु हुँदैन?
के हामीलाई पिटेर विकास गर्ने भने विकास हुने?
मैले उहाँलाई के सोधेँ अरे, उहाँको बुवाले, यहाँ सुन्नु न, पहिला आन्सर दिनु न त्यसको। उहाँको बुवाले छिमेकीको कुरा सुनेर उहाँको जग्गामा 2.5 रोपनीको जग्गामा दुई तल्ला घर बनायो, सही कि गलत भन्दाखेरि भन्न सक्नुहुन्न। अनि यस्तो मान्छेले अब म कसरी सम्झाउने उहाँहरूलाई?
अनि
त्यो त सरासर गलत हो। तर यहाँ तपाईँको बालेनका भक्तहरूले के भन्छ?
ए 22 वटामा चाहिँदैन भनिरहेको छु।
अन्त हामीलाई चाहिँदैन,
जब वडा अध्यक्षले चाहिँदैन भनेपछि किन बालेनले चाहियो भने के उहाँको मूर्ति राख्नुपर्ने यहाँ
वडा अध्यक्ष वडावासी सबलाई चाहिँदैन भन, जसलाई चाहिन्छ लैजाऊ।
चाहिँदैन? वडा अध्यक्षले चाहिँदैन ल, उहाँले चाहिँदैन भनेपछि हामीले सबैलाई नचाहिने हो।
उहाँलाई 31मा चाहिन्छ, 31मा बनाऊ।
जहाँ जहाँ चाहिन्छ त्यहाँ जहाँ जानुहोस्।
हाम्रो हरेक वर्षको बजेट खेर गइरहेको छ, हाम्रो बजेट पनि त्यही खर्च गर।
24मा बनाइहाल्यो, पुगिहाल्यो। 24मा बनायो, त्यो स्याम्पल होस्, होस् पर्छिन होस्, त्यहाँ राम्रो भयो भने हामीले स्वीकार
24मा बनाइसक्यो नि, वडा अध्यक्षले त्यहाँ भनिसक्यो नि।
राजु पाण्डेलाई नै पठाउनु पर्यो।
त्यसो कुरा गरेर के होइन सर, तपाईँहरू यसरी आउनुभयो भने तपाईँ होइन म्याम,
पुरै
अब यो टोली लिएर
त्यस्तो होइन नि सर, अलि राम्रो राम्रो ठाउँबाट ल्याउनु पर्यो। कहाँ कहाँबाट उठाएर यो फुच्चे फुच्चेहरू ल्याएर पनि हुन्छ।
हामी बस्न पाउँछ कि पाउँदैन? हामी बस्न पाउँछ भने तपाईँहरू जस्तो चेन हामीले पनि बस्न पाउँछ कि पाउँदैन? पाउँछ भने हामी पनि बस्छ। तपाईँहरू आफ्नो ठाउँमा बस्नु, हामी आफ्नो ठाउँमा बस्छ। ल ठिकै छ। त्यही त भने जबरजस्ती किन हो भने तपाईँहरूले किन गर्नुभएको भने 22लाई विकासै चाहिँदैन। ल भयो,
उहाँले भनेर के अब मेन राजुले कुरा उहाँले भनेर
माथि को माथि
हामी शान्तिपूर्वक यो सम्झौता गर्दैछौँ, तर यो नगर प्रहरीहरूले दादागिरी गरेर
शान्तिपूर्ण दादागिरी होइन नगर प्रहरीको, राजु पाण्डे होइन,
हामी
राजु पाण्डे के भन्नु, ऊ त अब राजु पाण्डे भयो एउटा
राजु पाण्डे नै हो त।
राजु पाण्डेको नेतृत्वमा त उहाँहरू
होइन।
नेतृत्वमा थियो भने
परिचालित हुने हो नि त।
मैले पत्थर बस्ने मान्छे त्यो कुरै नगर्ने, राजु पाण्डे होइन त्यो।
अनि उहाँ राजु पाण्डे चाहिँ नारीलाई चाहिँ अगाडि
नारी अगाडि राखेर
अगाडि राखेर हुन्छ,
उहाँ पछाडि बस्ने,
आफू पछाडि बस्ने, त्यसलाई पनि
लाज छैन, नमर्द हो नि,
हामी नारीलाई सम्मान गर्छौँ भन्ने उहाँलाई थाहा हुँदा हुँदै नारीलाई चाहिँ अगाडि परिचालित गर्ने राजु पाण्डे।
नारी अगाडि राखेर आफू पछाडि बस्ने, त्यसलाई पनि मतलब राजु हुन्छ मेयर हुन्छ के।
नामर्द हो नि त। ल
आमर्द।
शासक बन्न खोज्यो भने त अब त्यो भोलि जनताले नै देखाउला होइन। मैले भन्नु खोजेको कुरा के भने जनताका वीर मर्दकालाई बुझेर काम गर, जनताका चाहिँ सहमति लिएर काम गर भन्ने पछिका कुराहरू मात्र हो कि, बुझ्नु भएन? हिजोका डेटमा त ठिक छ, ल अर्कै किसिमको भयो। अहिले जुन एउटा युवाको सोच लिएर आएको मान्छेले पनि यस्तै काम गर्न थाल्यो भने अनि भोलि आउने तपाईँका निर्वाचनमा हामीले कस्ता प्रतिनिधिहरूको चाहिँ आशा राख्ने भन्ने कुरा पनि निस्क्यो भने के यहाँ भन्यो भने यहाँ दम्यको राजनीति गर्ने होइन। मान्छेलाई लोकलाई तपाईँका सहमति, लोकलाई चाहिँ रिझाएर, लोकलाई चाहिँ तपाईँको उसको मनलाई चाहिँ मनभित्र बसेर काम गर्नु पर्यो नि, मस्तिष्कमा बसेर काम गर्नु पर्यो भन्ने कुरा मात्र हो। अब यहाँ त तपाईँको भाँड भैलो भयो, देख्नु भएन? आज बिहान 8 बजेदेखि यही माहौल छ, यस्तै भइरहेको छ। अहिले कति बज्यो? 11 बज्यो होइन? भन त भनेदेखि यस्तै यस्तै भइरहेको अवस्था भएकोले यो भएन, यो भएन भन्ने कुरा चाहिँ हाम्रो आओ न, समन्वय आओ, बस कुरा गर। एउटा कुरा कस्तो भने यो काठमाडौँमा त्यत्रो चाहिँ गुठी गरगहनाहरू छन् होइन त? ल होइन, त्यसको बारेमा चाहिँ संरक्षण गर्ने अभिभारा मेयर साहबको होइन त? खै त्यो विषयमा कहिले उहाँले बोल्नु भएको अवस्था छ छैन त? गुठी आन्दोलन भएको आजले 5 वर्ष लागिसकेको छ। खै त्यो समयमा ए हिजो बोलेको यार, ल हिजोकोले त गरेन, म अहिले नयाँ आएको छु, मैले चाहिँ गर्छु, ल यसको सम्बोधन म गर्छु भनेर आउनु पर्ने कहाँ कहाँ? यस्ता यस्ता विषयमा चाहिँ मतलब भएन। जसले साँच्चै नै राष्ट्रलाई चिनाएर जुन एक किसिमको चाहिँ त्यो गुठी गर्न नभए अहिले यो सभ्यता बन्थ्यो। यस्ता यस्ता विषयमा चाहिँ, यस्ता गहन विषयमा चाहिँ भएन। एउटा माइनर माइनर कुरा।
ए यो डेमो सर भोलि नो भेहिकल फोर हुन आएको छ। तपाईँहरू केबाट अब यो अहिले हिजो भोलि हुने चिजमा तपाईँ नबनाउनु, टर्निङ गर्नु, टर्निङ गर्नु, टर्निङ गर्नु।
काठमाडौँमा भएको पैसाहरू बचाउनुहोस्, तपाईँलाई पनि सिकाउनु पर्ने रहेछ। पैसाहरू बचाउनुहोस्, काठमाडौँ नगरपालिकाको बजेटहरू बचाउनुहोस्। अनि यस्ता यो भाइहरूको गाउँहरूमा 4-5 लाखको बजेटहरू पुऱ्याइदिनुहोस्। काठमाडौँको मितेरी, काठमाडौँको नेबरहुड भनौँ होइन, काठमाडौँको भ्यालीको नेबरसँगै टाँसेको मेरो छिमेकीलाई मैले।
एउटा के यो स्ट्यान्डिङ भएको थियो भने जसलाई जुन ठाउँमा मन लाग्छ गर्न दिने, मन लाग्ने नलाग्ने ठाउँमा नगर्ने भनेको छ। त्यसैले हिजो हामीले 24 वटामा हुँदा हामीले हस्तक्षेप गर्न गएनौँ, किनभने उहाँको वडा अध्यक्षलाई मनपर्छ, त्यहाँको झन्डालाई मनपर्छ, हामीलाई मात्रै किन टाउको दुखाइ। 24 वटाबाट भइसकेपछि आज 22 वटामा पनि गर्ने भनेर आयो। आएपछि हामीले थाहा पायो हाम्रो 22 वटाका स्थानीयवासी वडा अध्यक्षको नेतृत्व, चिनकाजीको नेतृत्वमा हामीले विरोध गऱ्यौँ। हाम्रो लागि चिनकाजी मेयर जस्तै हो, मेयर बालेन शाह भए हाम्रो लागि चिनकाजी मेयर हो। मेयरको कुरा सुनेर हामी हाम्रो यहाँ रैथानेहरूको व्यापार व्यवसायहरू नष्ट हुन्छ, यो फुटपाथ ठुलो भएपछि हामीलाई लाग्छ त्यो कुरा। अब अदालतको।